गृहमन्त्री सुदन गुरुङ र हिन्दू सम्राट सेनाबीच मौखिक समझदारी, आन्दोलनका कार्यक्रम फिर्ता। देशमा अब धार्मिक द्वन्द्व देखिनु हुँदैन, सबै मिलेर बस्नुपर्छ, गृहमन्त्री गुरुङको जोड। रासपा सभापति रवि लामिछानेसँग वार्ता गर्ने र गृहमन्त्रीलाई मागपत्र दिने व्यक्तिहरू रासपाकै भएको खुल्यो। 50% काम भएका अलपत्र आयोजनाको म्याद थपेर ठेकेदारको मनोबल बढाउँदै बालेन सरकार। देशको अस्तित्व जोगाउन चुनौती रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालको भनाई। जेनजी आन्दोलन सम्झँदै माधव नेपालले भने, नयाँ पुस्ताले इतिहास र अग्रजको सम्मान गर्नुपर्छ। काङ्ग्रेस कमजोर हुँदा देशले राजनीतिक र आर्थिक दुर्घटना बेहोर्नुपर्छ, नेपाली काङ्ग्रेसका नेता रञ्जित कर्णको जिकिर। नेपाली काङ्ग्रेसको आन्तरिक एकताका लागि देश र काङ्ग्रेस जोड्ने अभियान घोषणा, साउन 20 मा राष्ट्रिय भेला हुने। काङ्ग्रेसका दुई पक्ष मिलाउन युवा नेताहरूले नयाँ अभियान सुरु गर्दै। कोशी एमालेमा विवाद, संसदीय दलको नेता हटाउन 2/3 चाहिने। विश्वासको मतपछि लुम्बिनीमा मन्त्री परिषद विस्तार गर्ने सहमति। राज संस्था अपरिहार्य भन्दै मनिषा कोइरालाले गराइन् हस्ताक्षर। सप्तरीको राजविराज र बोधे बर्साइनमा निकालिए सद्भाव र्याली। भारतबाट बढेर आयो पेट्रोलियम पदार्थको भाउ, सञ्चालक समितिको निर्णय कुर्दै निगम। फेरि सुरु भयो ग्यासको सास्ती, नेपाल आयल निगमले बजारको मागभन्दा बढी नै ग्यास आयात भइरहेको दावी। निर्मल पूर्जा सहित पर्वतारोहीको शव आज क्याम्प 1मा ल्याउने तयारी। निम्स दाईको जन्मथलो अन्नपूर्णमा सोमबार शोक बिदा। 6 आरोहीको निधनमा एमाले भन्यो, नेपालले अमूल्य राष्ट्रिय धरोहर गुमायो। नेटफ्लिक्स स्टार निम्स दाईको निधनमा सेलिब्रेटीद्वारा शोक। बियर ग्रिल्सदेखि सोनाम कपुरले के भने विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। मिस नेपाल बनेर दीपमालाले रचिन 3 कीर्तिमान। बिदाको दिनमा पनि राहतदानी बनाउनेको भिड, अत्यावश्यक हुनेले मात्रै आवेदन दिन विभागको आग्रह। कैलाली र कपिलवस्तुमा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु, 2 जना घाइते। लुटपाटमा संलग्नलाई प्रहरीले गोली चलाएर समात्यो। थाइल्यान्डबाट गाँजा बोकेर आएका 3 जना भारतीय विमानस्थलमा पक्राउ। खैरो हिरोइन सहित 3 जना समातिए। बजारमा नक्कली सामानको बिकबिकी, 100 भन्दा बढी उत्पादन नियन्त्रणमा। चितवनमा तास खेलिरहेको अवस्थामा रासपाका कार्यकर्ता सहित 11 जना पक्राउ। आज सुनको मूल्य तोलामा 1800 बढ्यो। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। पेरुमा पर्यटक बोकेको विमान दुर्घटना, 13 जनाको मृत्यु। इरानमाथि हमला रोकेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने, सम्झौताको नमुना तयार भयो, हर्मुज स्ट्रेट तत्काल खोलिनेछ। इजरायली विस्फोटले कूटनीतिक प्रयास र प्रस्तावित सम्झौतामा चुनौती थपेको लेबनानी राष्ट्रपतिको भनाई। मध्यपूर्वमा जारी द्वन्द्व तत्काल अन्त्य गर्न संयुक्त राष्ट्रसंघको आह्वान। मस्को एक रेस्टुरेन्टमा बम विस्फोट, 3 जनाको मृत्यु। म्यानमारमा तटबन्ध फुट्दा 6700 भन्दा बढी विस्थापित। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। नेपाली फुटबल माथिको प्रतिबन्ध हटाउन मनिष डाँगीको आग्रह। मिसन एसियन गेम्स आगामी पुस्तालाई प्रोत्साहित गर्न जोड्दै स्केटर शरद र गजेन्द्र। लेवान्डोस्कीको 2 गोलमा सिकागोको जित र चेल्सीमा अनुबन्धन भए ड्यानी बेलवेक। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आन्दोलनका कार्यक्रम फिर्ता भएको प्रसङ्गबाट। गृहमन्त्री सुदन गुरुङ र हिन्दू सम्राट सेनाका नेपालका प्रतिनिधि बीच आन्दोलनका मागहरूमा मौखिक समझदारी भएसँगै घोषित आन्दोलनका कार्यक्रमहरू फिर्ता भएका छन्। आइतबार जनकपुर धाममा गृहमन्त्रीको नेतृत्वमा रहेको सरकारी टोली र हिन्दू सम्राट सेनाका पदाधिकारी बीच करिब 1.5 घण्टा भएको वार्ता सकारात्मक निष्कर्षमा पुगेपछि आन्दोलन स्थगित गर्ने निर्णय भएको हो। हिन्दू सम्राट सेना नेपालका उपाध्यक्ष कृष्ण सनातनीका अनुसार संगठनले यसअघि पेश गरेका 13 बुँदे मागहरूमा थप 6 बुँदा परिमार्जन र थप गरी नयाँ प्रस्ताव सरकारी पक्षलाई हस्तान्तरण गरिएको छ। सरकार ती मागहरूप्रति सकारात्मक रहेको र माग कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अघि बढाउन उपयुक्त समयमा एक समिति गठन गर्ने समझदारी भएको उहाँले बताउनु भएको हो। वार्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उपाध्यक्ष सनातनीले देशमा धार्मिक सद्भाव कायम राख्न र मुलुकलाई द्वन्द्वबाट जोगाउन आफूहरू सहमतिमा आएको बताउनु भएको हो। उहाँले राजनीतिक दलहरूले यस विषयलाई लिएर षड्यन्त्र गर्न सक्ने भन्दै सबैलाई सचेत रहन समेत आग्रह गर्नुभएको हो। हिन्दू सम्राट सेना नेपालका अध्यक्ष राजेश यादवका अनुसार धर्मका आधारमा कुनै पनि आयोग गठन नगरिने, मदरसा तथा मस्जिदको फन्डिङ कोष परिचालन र धार्मिक स्थलहरूमा प्रयोग गरिने लाउड स्पिकरको व्यवस्थापन लगायतका विषयमा समेत समझदारी भएको छ। वार्ताका क्रममा गृहमन्त्रीले सुरक्षाको पूर्ण प्रत्याभूति दिँदै कुनै पनि धार्मिक समुदायका पर्व र गतिविधिमा अवरोध वा हिंसा हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सरकारी पक्षबाट माग सम्बोधन गर्ने लिखित तथा मौखिक प्रतिबद्धता प्राप्त भएपछि हिन्दू सम्राट सेनाले नेपाल बन्द सहितका सम्पूर्ण विरोधका कार्यक्रमहरू तत्कालका लागि फिर्ता लिएको जानकारी दिइएको छ। के राजनीतिक दलहरूले साँच्चै धार्मिक मुद्दाहरूमा आफ्नो स्वार्थका लागि खेल खेलिरहेका छन्? के हिन्दू सम्राट सेना र सरकारबीच भएको यो पछिल्लो समझदारीले राजनीतिक हस्तक्षेपलाई रोकेर धार्मिक सद्भाव जोगाउन सक्ला? यस विषयमा तपाईँको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गृहमन्त्री सुदन गुरुङले मुलुकमा अब कुनै पनि प्रकारको धार्मिक द्वन्द्व हुन नहुने बताउनु भएको छ। धनुषामा हिन्दू सम्राट सेना लगायतका आन्दोलनकारी पक्षसँगको छलफलपछि सञ्चारकर्मीसँग बोल्दै गृहमन्त्री गुरुङले यस्तो बताउनु भएको हो। सबै नागरिक आपसी मेलमिलापका साथ बस्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्नु सबैको साझा दायित्व भएको बताउनु भएको हो। छलफलका क्रममा उहाँले देशको शान्ति, सुरक्षा र एकतालाई मजबुत बनाउन सबै पक्ष मिल्नुको विकल्प नरहेको स्पष्ट पार्नु भएको हो। गृहमन्त्रीले पछिल्लो समय देखिएका विवादहरूलाई संवादका माध्यमबाट समाधान गर्दै अघि बढ्न सरकारवालाहरूलाई आग्रह समेत गर्नुभएको हो। धनुषामा विगत केही समयदेखि आन्दोलनरत संयुक्त हिन्दू मोर्चाले सरकार समक्ष 13 बुँदे मागपत्र प्रस्तुत गरेका छन्। जिल्ला प्रशासन कार्यालय धनुषामा सुरक्षा निकायका प्रमुखहरू र आन्दोलनरत पक्षबीच दुई चरणमा भएको वार्ता सकारात्मक निष्कर्षमा पुगेपछि मोर्चाले आफ्ना सम्पूर्ण आन्दोलनका कार्यक्रम तत्कालका लागि फिर्ता लिएको हो। आन्दोलनकारीले मागपत्र दिएपछि प्रमुख जिल्ला अधिकारी लुइटेलले शान्ति, सामाजिक सद्भाव र धार्मिक सहिष्णुता प्रवर्धनका लागि 81% हिन्दू धर्मावलम्बीको बाहुल्यता भएको नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने विषयमा 3 महिनाभित्र स्पष्ट समय सीमा तोकी सर्वदलीय बैठक र छलफलको प्रक्रिया अगाडि बढाउने माग राखिएको बताउनु भएको हो। जुनसुकै धर्म वा सम्प्रदायका चाडपर्व र धार्मिक अवसरहरूमा हात हतियार प्रदर्शन गर्ने कार्यलाई पूर्ण रूपमा नियन्त्रण गर्ने र यस्तो कार्य गर्नेलाई कानून बमोजिम कारवाही गर्ने, मठ, मन्दिर, मस्जिद, गुम्बा र चर्च लगायतका धार्मिक स्थलहरूमा जडान गरिएका बाहिरी ध्वनि विस्तारक उपकरण लाउड स्पिकरको प्रयोग नियन्त्रण गर्ने र ध्वनिलाई धार्मिक स्थलको परिसरभित्र मात्र सीमित राख्ने व्यवस्था मिलाउने, धार्मिक स्थलहरूमा बसोबास गर्ने व्यक्तिहरूको पहिचान र अभिलेखीकरण गर्ने तथा विदेशी नागरिक भए सम्बन्धित निकायले विशेष निगरानी र व्यवस्थापन गर्ने, सामाजिक सञ्जाल मार्फत धार्मिक, साम्प्रदायिक र जातीय द्वेष फैलाउने वा चरित्र हत्या गर्ने व्यक्तिहरूको पहिचान गरी प्रचलित कानून अनुसार कारवाही गर्ने माग गरेका छन्। सुनसरीको देवानगञ्ज घटनापछि भएको आन्दोलनका क्रममा पक्राउ परेका व्यक्तिहरूको मुद्दा पुनरावलोकन गरी कानूनी प्रक्रिया अनुसार रिहा गर्ने, आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचार र आवश्यक स्वास्थ्य सेवाको उचित व्यवस्था गर्ने, धार्मिक आयोगहरूको औचित्य, आवश्यकता र कानूनी आधारहरूको पुनरावलोकन गरी आवश्यक प्रक्रिया अगाडि बढाउने, आन्दोलनमा सहभागी नागरिकहरूको सुरक्षा र शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति नेपाल सरकारले गर्ने, विक्रम सम्वत 2062-63 देखि हालसम्म प्रदान गरिएका नेपाली नागरिकताका सम्बन्धमा छानबिन गरी विदेशी नागरिकको हकमा कानूनी प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। मदरसा, मस्जिद तथा अन्य धार्मिक स्थलहरूमा हुने वैदेशिक आर्थिक लगानी फन्डिङको छानबिन, अनुगमन र निगरानी गरी तत्काल कारवाही अगाडि बढाउने, 12 वर्षीय आनन्द दासको घटनामा संलग्न दोषीको पहिचान गरी कानूनी कारवाही गर्ने र पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्ने सहमति भएको छ। सुनसरीमा साम्प्रदायिक तनाव उत्कर्षमा पुगेका बेला सत्तारूढ दल रवि लामिछाने संवाद र समन्वयको पहल अघि बढाउनु भएको हो। प्रधानमन्त्री बालेन्द्र शाह सिनमै नदेखिएका बेला पार्टी सभापतिले लिएको पहल कदमीको निकै प्रशंसा भयो। यही क्रममा लामिछानेले हिन्दू र मुस्लिम धर्मका अगुवाहरूलाई सँगै राखेर वार्ता गर्नुभएको थियो। उक्त वार्ता फलदायी भएपछि दुवैतर्फका अगुवाहरूले हात मिलाएर सौदाह प्रदर्शन गरेको तस्बिर सार्वजनिक भयो। वार्तापछि हिन्दू र मुस्लिम समुदायका तर्फबाट भन्दै संयुक्त अपिल जारी गरियो। यसले तनावको माहौलमा सकारात्मक तरङ्ग फैलिएको थियो। उक्त संवादलाई लिएर एउटा नयाँ रहस्य उद्घाटन भएको छ। संवादमा संलग्न दुईजना हिन्दू अगुवा मध्ये एकजना रासपाकै नेता रहेको खुलेको छ। उहाँ राजु राज फुयाल रहनु भएको छ। फुयाल हालै चितवनमा सम्पन्न रासपाको महाधिवेशनमा केन्द्रीय सदस्यमा उम्मेदवारी दिएर पराजित हुनुभएको थियो। त्यसअघि नै उहाँ रासपाको स्टार्टअप विभागमा हुनुहुन्थ्यो। फुयाल विभाजित विश्व हिन्दू महासंघमा पनि आबद्ध हुनुहुन्छ। महासंघको सचिवालय सदस्यको हैसियतमा आफू वार्तामा बसेको उहाँले बताउनु भएको हो।
यति बेला 50% काम सम्पन्न भएर लामो समयदेखि अलपत्र परेका आयोजनामा सरकारले म्याद थपको प्रक्रिया अघि बढाएको छ। सरकारले सार्वजनिक गरेको सार्वजनिक खरिद 15औं संशोधन नियमावली 2083ले म्याद थपको बाटो खुल्ला गरेपछि सिंहदरबारमा निर्माणाधीन संसद भवन लगायतका विभिन्न ठूला तथा अधुरा आयोजनामा म्याद थप्ने तयारी भइरहेको छ। बालेन सरकारले ठेकेदारहरूको निरन्तरको दबावमा सार्वजनिक खरिद नियमावली 2064मा 15औं संशोधन गरेको खुलेको छ। लामो समयदेखि अलपत्र परेका र म्याद सकिएका निर्माण आयोजनाहरूको अन्तिम पटक म्याद थप गर्ने गरी सरकारले राजपत्रमा सूचना प्रकाशित गरे पनि यस निर्णयप्रति प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय भित्रैबाट तीव्र असन्तुष्ट व्यक्त भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2083 असार 30 गते सार्वजनिक खरिद 15औं संशोधन नियमावली 2083 जारी गर्दै अड्किएका आयोजनालाई निकास दिने बाटो खुल्ला गरेको हो। तर निर्माण व्यवसायीहरूको निरन्तरको दबाव सामु बलियो भनिएको वर्तमान सरकारले घुँडा टेकेको र म्याद थपको गलत अभ्यासलाई निरन्तरता दिएको भन्दै प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीले असन्तुष्ट जनाउनु भएको हो। ती उच्च अधिकारीका अनुसार काम नगर्ने ठेकेदारलाई म्याद थपिदिने विगतदेखि गलत परम्पराले यस पटक पनि प्रश्रय पाएको छ। ठेक्का हात पार्ने तर समयमा काम नगरेर आयोजनालाई रुग्ण बनाउने निर्माण व्यवसायीहरूलाई यस्ता निर्णयले झनै प्रश्रय दिन्छ। प्रधानमन्त्री कार्यालयका ती अधिकारीले भन्नुभयो, विगतका सरकारलाई पनि यसै गरी दबाब दिएर म्याद थप गराइन्थ्यो। हामीले सोचेका थियौं अहिलेको यस्तो बलियो सरकार अडिनु पर्थ्यो, तर सकेन। दबाबकै भरमा 15औं संशोधन ल्याइयो। उहाँका अनुसार आयोजनाको म्याद थप गर्ने प्रायोजनका लागि मात्रै खरिद नियमावली 10 पटक भन्दा बढी संशोधन भइसकेको छ। यो अभ्यास दीर्घकालका लागि सार्वजनिक निर्माण र खरिद प्रणालीमा निकै घातक हुने ती अधिकारीले बताउनु भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले देशको अस्तित्वको रक्षा सबैभन्दा ठूलो चुनौतीका रूपमा रहेको बताउनु भएको छ। 29औं तुलसीलाल स्मृति दिवसका अवसरमा आइतबार ललितपुरको च्यासलमा आयोजित कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले देशको स्वाभिमान बचाउने कुरा अहिले प्रमुख रूपमा मुखर भएको बताउनु भएको छ। विदेशीको क्रीडाभूमि बन्नबाट देशलाई जोगाउने चुनौती हाम्रो सामुन्ने छ, नेता नेपालले भन्नुभएको हो। हाम्रो देश कुनै देशको पछि लाग्न चाहँदैन, कसैको अधीनमा पनि रहन चाहँदैन, कसैको विरोधमा पनि जान चाहँदैन, सबैसँग मैत्रीभाव राख्दछ। नेता नेपालले नेपाली जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त संविधान, लोकतन्त्र, गणतन्त्र र संघीयतालाई जोगाउनु पर्ने जिम्मेवारी रहेको बताउनु भएको हो। त्यस क्रममा उहाँले निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध लोकतन्त्रका लागि तुलसीलालले खेलेको योगदानको चर्चा समेत गर्नुभएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव नेपालले जेनजी आन्दोलनका क्रममा महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज, सरकारी भवन तथा विभिन्न नेताका घरमा आगजनी भएको उल्लेख गर्दै त्यसबाट मुलुकको राजनीतिक र बौद्धिक सम्पदामा क्षति पुगेको बताउनु भएको छ। तुलसीलाल आमात्यको 29औं स्मृति दिवसका अवसरमा उहाँले जेनजी आन्दोलनका क्रममा विभिन्न महत्त्वपूर्ण दस्तावेज, नेताहरूका घर तथा सरकारी भवनमा आगलागी भएको भन्दै उक्त घटनाको असर विभिन्न संस्थाले पनि भोग्नु परेको बताउनु भएको हो। उहाँले नेकपा एमालेको पुस्तकालय तथा त्यहाँ रहेका बहुमूल्य पुस्तक समेत आगजनीबाट नष्ट भएको उल्लेख गर्नुभएको हो। उहाँले भन्नुभयो, जेनजी आन्दोलनका क्रममा निकै नै महत्त्वपूर्ण दस्तावेजहरू जलाइए, विभिन्न नेताहरूका घरहरू जलाइए, सरकारका विभिन्न भवनहरू जलाइए। यसरी विनाश लीला नै रचाउने काम भयो। यसको असर यो प्रतिष्ठानले पनि भोग्नु पर्यो। सबैभन्दा दुखद कुरा भनेको प्रतिष्ठानसँग रहेको सामग्री पनि नष्ट हुनु हो। त्यसपछि नेकपा एमालेसँग भएको पुस्तकालय र पुस्तकालयमा रहेका अत्यन्तै बहुमूल्य पुस्तकहरू पनि सबै जलाइए। माधव नेपालले मुलुकको राजनीति र इतिहासमा योगदान पुर्याएका अग्रज व्यक्तित्वहरूको सम्मान गर्नुपर्नेमा जोड दिनुभएको हो। नयाँ पुस्ताले इतिहास र त्यसमा योगदान दिने व्यक्तित्वलाई चिन्न, बुझ्न र सम्मान गर्न नसक्नु दुःखद विषय भएको उहाँको भनाइ थियो। उहाँले मुलुकको राजनीतिमा, मुलुकको इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, हाम्रो आजको शान र मानलाई अगाडि बढाउने ती योद्धाहरूलाई हामी सबैले सम्मान गर्नुपर्छ। जुन देशमा नयाँ पुस्ताहरूले पुरानो पुस्ताको सम्मान गर्न सक्दैनन्, इतिहासमा महत्त्वपूर्ण योगदान गर्ने को हुन् को होइनन् भन्ने कुरा बुझ्न पनि सक्दैनन्, तिनीहरूको कदर पनि गर्न जान्दैनन् भने त्योभन्दा लाजमर्दो कुरा अरू केही हुन सक्दैन, उहाँले भन्नुभएको थियो। नेपाली काङ्ग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य रञ्जित कर्णले काङ्ग्रेस कमजोर वा विभाजित हुँदा देशले राजनीतिक र आर्थिक रूपमा ठूलो क्षति बेहोर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा देश र काङ्ग्रेस जोड्ने अभियानद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले इतिहास साक्षी रहेको उल्लेख गर्दै काङ्ग्रेसको आन्तरिक सुदृढीकरण आवश्यक रहेको बताउनु भएको हो। नेता कर्णले सुनसरीको देवानगञ्जमा हालै भएको घटनालाई लिएर सरकार र प्रशासनको कार्यशैलीप्रति आपत्ति जनाउनु भएको हो। उक्त समस्या विगत एक महिनादेखि देखिएको भए पनि जिल्ला प्रशासन, प्रहरी र गृह मन्त्रालयले समयमै गम्भीरता नदेखाउँदा दुर्घटना भएको उहाँको भनाइ छ। झण्डै 2/3को समर्थन प्राप्त वर्तमान सरकारबाट जनताले ठूलो अपेक्षा राखेको भए पनि सरकारले गोली चलाउनु विडम्बनापूर्ण रहेको उहाँले उल्लेख गर्नुभएको हो। मुलुकमा धार्मिक सहिष्णुता कायम राख्नुपर्नेमा जोड दिँदै उहाँले वर्तमान समस्याको तत्काल समाधान खोजिनुपर्ने बताउनु भएको हो। अहिलेको परिस्थितिमा कुनै पनि विषयलाई राजनीतिकरण नगरी सबै नागरिक एकजुट भएर देश जोगाउन लाग्नुपर्ने उहाँको भनाइ थियो। नेता कर्णले विगतका गल्तीहरूबाट पाठ सिक्दै नेपाली काङ्ग्रेस अब सुध्रिनु र बदलिनु पर्ने बताउनु भएको हो। युवाहरूको काँधमा ठूलो जिम्मेवारी रहेको उल्लेख गर्दै उहाँले पार्टीभित्रको एकता र सुदृढीकरणले मात्र देशलाई अगाडि बढाउन सकिने विश्वास व्यक्त गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका नेता नैनसिंह महरले पार्टीभित्रको बढ्दो आन्तरिक विवाद समाधान र संगठन सुदृढीकरणका लागि देश र काङ्ग्रेस जोड्ने अभियानको घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा देश र काङ्ग्रेस जोड्ने अभियानद्वारा आयोजित पत्रकार सम्मेलनमा नेता महरले आगामी साउन 20 गते काठमाडौँमा राष्ट्रिय भेला आयोजना गरिने जानकारी दिनुभएको हो। पार्टी विभाजनको संघारमा पुगेको र आन्तरिक किचोलोका कारण जनताका मुद्दा ओझेलमा परेको उल्लेख गर्दै नेता महरले पार्टीलाई एकजुट बनाउन दबावमूलक कार्यक्रम सुरु गरिएको बताउनु भएको हो। देश विषम परिस्थितिबाट गुज्रिरहेको बेला प्रमुख प्रतिपक्षी दल आफैभित्र अल्झनु दुर्भाग्यपूर्ण रहेको उहाँको भनाइ छ। नेता महरले सुनसरीबाट सुरु भई मध्य प्रदेशका विभिन्न जिल्लामा फैलिएको साम्प्रदायिक तनावप्रति चिन्ता व्यक्त गर्नुभएको थियो। हिंसामा परी ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। नेता महरका अनुसार साउन 20 गते सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा 11 बजेदेखि राष्ट्रिय भेला हुनेछ। उक्त भेलामा देशभरका 753 स्थानीय तह, 330 प्रदेश निर्वाचन क्षेत्र र 165 संघीय निर्वाचन क्षेत्रका प्रतिनिधि एवं विभिन्न प्रबुद्ध वर्गसहित करिब 2000 जनाको सहभागिता रहने बताइएको छ। अभियानको उद्देश्य कुनै व्यक्ति वा गुटको स्वार्थ नभई काङ्ग्रेसलाई जनतासँग जोड्नु रहेको उहाँले प्रश्न पार्नु भएको हो। पार्टीको 15औं महाधिवेशनलाई निष्पक्ष र धाँधली रहित बनाउन अनुशासन समिति, निर्वाचन समिति र सदस्यता छानबिन समिति जस्ता महत्त्वपूर्ण निकायहरूमा सबै समूहको सर्वसम्मत प्रतिनिधित्व हुनुपर्ने माग अभियानले अघि सारेको छ। नेता महरले पार्टी सभापति र पदाधिकारीहरूलाई व्यक्तिगत अहम इगो त्यागेर पार्टी मिलाउन आग्रह गर्नुभएको हो। उहाँले पार्टीलाई जीवन्त राख्न आफूहरू केन्द्रीय सदस्यको पद त्याग्न समेत तयार रहेको बताउनु भएको थियो। अभियानले साउन 20 को भेला पश्चात देशभर हस्ताक्षर संकलन र अन्य दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य राखेको छ। नेपाली काङ्ग्रेसका दुई पक्ष मिलाउनका लागि पार्टीभित्र नयाँ अभियान सुरु गरिने भएको छ। सभापति गगन थापा र संस्थापन इतरलाई एकजुट बनाउने उद्देश्यले सुरु भएको अभियानको नाम देश र काङ्ग्रेस जोड्ने दिइएको छ। नेवी संघका पूर्व अध्यक्ष नैनसिंह महर, रञ्जित कर्ण लगायतको अगुवाईमा अभियान सुरु गर्न लागि हो। पालिका, प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व सुनिश्चित हुने साउन 20 गते राष्ट्रिय भेला आयोजना गर्न लागि आइतबार पत्रकार सम्मेलन गरेर अभियानका अगुवाहरूले जानकारी गराउनु भएको हो। काङ्ग्रेस कमजोर हुँदा लोकतन्त्र कमजोर हुने र प्रतिगामी शक्तिहरू हावी बन्ने अभियानका अगुवाहरूको निचोड छ। अभियान कुनै गुट, व्यक्ति र पदको लागि नभएको स्पष्ट पारिएको छ। नेकपा एमाले कोशी प्रदेश संसदीय दलभित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। दलका नेता हिक्मत कुमार कार्कीलाई पदबाट हटाउन असन्तुष्ट पक्षका सांसदहरूले हस्ताक्षर अभियान सुरु गर्ने तयारी गरेका छन्। तर संसदीय दलको विधानको जटिल कानुनी प्रावधानका कारण कार्कीलाई हटाउन असन्तुष्ट पक्षलाई सहज भने देखिएको छैन। एमाले संसदीय दलको विधान अनुसार दलको नेतालाई अविश्वासको प्रस्ताव मार्फत हटाउन 2/3 बहुमत आवश्यक पर्छ। विधानको दफा 7 को उपदफा 2 को खण्ड खमा संसदीय दलको नेताको पद रिक्त हुने स्पष्ट व्यवस्था छ। संसदीय दलमा कायम सदस्य संख्याको 2/3 सदस्यको बहुमतले अविश्वासको प्रस्ताव पेश गरी त्यस्तो प्रस्ताव पारित भएमा दल नेताको पद रिक्त हुने व्यवस्था छ। यसै वैधानिक प्रावधानलाई टेकेर कार्की पक्षधर नेता एवं प्रदेशसभा सदस्य रेवती रमण भण्डारीले अहिलेको अवस्थामा दलको नेता परिवर्तन हुनै नसक्ने दावी गर्नुहुन्छ। हाम्रो संसदीय दलको विधान एकदम स्पष्ट छ। दलको नेता हटाउनका लागि संसदीय दलमा कायम रहेका कुल सदस्य संख्याको 2/3 बहुमतले अविश्वासको प्रस्ताव पारित गर्नुपर्छ। अहिले हस्ताक्षर अभियान चलाउने साथीहरूसँग त्यो संख्या पुग्ने कुनै सम्भावना छैन। त्यसैले कानुनी र वैधानिक रूपमा हिक्मत कुमार कार्कीलाई दलको नेताबाट हटाउन सम्भव।
छैन, उहाँ नै दलको नेता रहिरहनुहुन्छ, भण्डारीले भन्नुभएको हो। नेता भण्डारीले विधानको 2/3 व्यवस्था देखाएर कार्कीको पद सुरक्षित रहेको दावी गरे पनि राजनीतिक रूपमा भने कार्कीमाथि तीव्र दबाव सिर्जना भएको छ। असन्तुष्ट पक्षले संसदीय दलका बहुमत सांसदहरू आफ्नो कित्तामा उभिएको दावी गरेका छन्। यदि असन्तुष्ट पक्षले बहुमत सांसदको हस्ताक्षर पार्टी नेतृत्व वा दलको कार्यालयमा बुझाएको खण्डमा कार्कीलाई कानूनी रूपमा विधानले जोगाए पनि नैतिक सङ्कट भने खडा हुनेछ। लुम्बिनी प्रदेशमा नयाँ सत्ता समीकरण बनेसँगै मन्त्रालय बाँडफाँड र सरकारमा सहभागी दलहरूको जिम्मेवारी टुङ्ग्याउने विषयमा छलफल तीव्र बनेको छ। पटक पटक भएका छलफलमा सरकारले पहिले विश्वासको मत लिने र त्यसपछि मन्त्रालय बाँडफाँड टुङ्ग्याएर मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। लुम्बिनीको मुख्यमन्त्रीमा एमालेका चेत नारायण आचार्यलाई नै निरन्तरता दिने भएको छ। सोही अनुसार मुख्यमन्त्री आचार्यले नयाँ सत्ता समीकरणमा सहभागी हुने दलहरूसँग मन्त्रालय बाँडफाँड तथा सरकार विस्तारका विषयमा छलफल अघि बढाउनु भएको हो। छलफलमा यसै हप्ता प्रदेश सरकारले विश्वासको मत लिने र त्यसपछि नेपाली कम्युनिस्ट पार्टी नेकपा तथा जनता समाजवादी पार्टी जसपा नेपाललाई दिने मन्त्रालयको टुङ्गो लगाएर सरकार विस्तार गर्ने सहमति भएको बताइएको छ। नेकपा एमालेका तर्फबाट कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री तुलसी प्रसाद चौधरीले सरकार विस्तार र मन्त्रालय बाँडफाँडबारे निरन्तर छलफल भइरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, हामी निरन्तर छलफलमै छौँ। यही हप्ता सरकारले विश्वासको मत लिने र त्यसपछि नेकपा तथा जसपालाई दिने मन्त्रालयको टुङ्गो लगाएर सरकार विस्तारको प्रक्रियामा अघि बढ्ने सहमति भएको छ। उहाँका अनुसार नयाँ सत्ता समीकरणमा नेकपा र जसपा नेपाललाई समेटेर सरकारलाई पूर्णता दिने विषयमा दलहरूबीच सकारात्मक छलफल भइरहेको छ। लुम्बिनी प्रदेश सरकारले पहिले विश्वासको मत लिने र त्यसपछि मात्र मन्त्रालय बाँडफाँड गर्ने गरी बनाएको यो रणनीतिलाई तपाईँ कसरी हेर्नुहुन्छ? के नयाँ सत्ता समीकरणले लुम्बिनी प्रदेशमा राजनीतिक स्थायित्व दिन सक्ला? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अभिनेत्री मनिषा कोइरालाले नेपालको राष्ट्रियता, सार्वभौमिकता र स्थायित्वका लागि संवैधानिक राज संस्था आवश्यक रहेको बताउनु भएको छ। साई युवा शक्ति नेपालको आयोजनामा भएको राजाको पक्षमा जनताको हस्ताक्षर अभियान 2083 को सामूहिक हस्ताक्षर कार्यक्रममा बोल्दै कोइरालाले आफूले संवैधानिक राज संस्थाको अवधारणा बीपी कोइरालाबाट सिकेको बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले संवैधानिक राज संस्था चाहिन्छ भनेर बुझेको, बोलेको मैले बीपी बाबाट सिकेको हो। सुरु सुरुमा उहाँका विचार समाजवाद वा कम्युनिजमतर्फ झुकेका थिए, तर समयसँगै मुलुकको परिस्थिति, भूगोल र देशको भविष्यलाई मूल्याङ्कन गर्दै उहाँ यो निष्कर्षमा पुग्नु भएको नेपालका लागि राज संस्था अत्यन्त आवश्यक छ। उहाँका अनुसार बीपी कोइरालाले अघि सारेको राष्ट्रिय मेलमिलापको नीतिले राज संस्था र प्रजातन्त्रलाई परस्पर विरोधी नभई लोकतन्त्रको प्रतीकका रूपमा व्याख्या गरेको थियो। उहाँले राजा र मेरो घाँटी एउटै दरबारको मियोमा छ भन्नुभएको थियो। राज संस्था लोकतन्त्रको प्रतीक हो, त्यो कुरा त्यति बेला पनि उत्तिकै महत्त्वपूर्ण थियो, अहिले झन बढी महत्त्वपूर्ण भएको छ उहाँले भन्नुभएको हो। कोइरालाले गणतन्त्र र बहुदलीय व्यवस्थापछि नेपाली जनताले देखेको समृद्धि र बलियो राष्ट्रको सपना पूरा हुन नसकेको टिप्पणी गर्नुभएको थियो। बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीतिलाई जोड्दै मनिषा कोइरालाले व्यक्त गर्नुभएको यो धारणालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? के आजको परिस्थितिमा नेपालको स्थायित्व र समृद्धिका लागि संवैधानिक राज संस्था आवश्यक भइसकेको हो वा वर्तमान गणतान्त्रिक व्यवस्थालाई नै सुदृढ बनाउनु सही बाटो हो? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको विषयलाई लिएर सप्तरीको राजविराजमा शान्ति र लोकतन्त्रका लागि पेसागत सञ्जाल पापड सप्तरीले सद्भाव र्याली निकालेको छ। बोदेवर साइन बजारमा नगरपालिकाको नेतृत्वमा धार्मिक तथा जातीय सद्भावमा खलल पुग्ने कुनै पनि कार्य गर्न नहुने सन्देश दिने उद्देश्यले सो र्याली आयोजना गरिएको हो। सामाजिक सद्भाव कायम गरौं, आपसी भाइचारा सम्बन्ध स्थापित गरौं र एक अर्कालाई सम्मान गरौं भन्ने नारासहित स्थानीय स्तरमा क्रियाशील राजनीतिक दल, सरकारवाला निकाय, हिन्दू र मुस्लिम दुवै समुदायको सामूहिक सद्भाव र्याली सम्पन्न भएको हो। बोदेवर साइनको र्यालीमा सप्तरी क्षेत्र नम्बर 4 ख प्रदेशसभा सदस्य अनिरुद्ध सिंह यादव, नगर प्रमुख आतेश कुमार सिंह लगायतको सहभागिता रहेको थियो। नेपाल आयल निगमले सामान्यतया प्रत्येक अंग्रेजी महिनाको 1 देखि 16 तारिकमा पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची सार्वजनिक गर्ने गर्दछ। इन्डियन आयल कर्पोरेसन आइओसीबाट प्रत्येक महिनाको अन्तिम दिन र 15 तारिकमा नयाँ मूल्य प्राप्त हुने सोही आधारमा निगमले मूल्य समायोजन गर्ने प्रचलन छ। तर हिजो 1 तारिकमा नयाँ मूल्य प्राप्त भए पनि निगमले हालसम्म नयाँ मूल्य सूची सार्वजनिक गरेको छैन। स्वचालित मूल्य प्रणाली अनुसार 2 रुपियाँसम्म मूल्य घटाउने वा बढाउने अधिकार निगम व्यवस्थापनलाई हुन्छ। सोभन्दा बढी मूल्य हेरफेर गर्नुपर्ने अवस्थामा निगमको सञ्चालक समितिको बैठक बस्नुपर्ने कानुनी व्यवस्था छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार हिजो प्राप्त नयाँ मूल्यमा ठूलो परिवर्तन भएकाले सञ्चालक समितिको बैठक बसेर निर्णय भएपछि मात्र नयाँ मूल्य सूची सार्वजनिक गरिनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका आपूर्ति सचिव निगमको सञ्चालक समितिको अध्यक्ष हुने व्यवस्था रहेको छ। हाल निगमको सञ्चालक समिति अध्यक्षमा मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दोवाडी हुनुहुन्छ। सदस्यहरूमा उद्योग मन्त्रालयका सहसचिव नेत्रप्रसाद सुवेदी, अर्थ मन्त्रालयका सहसचिव शङ्कर बहादुर केसी, गुणस्तर तथा नापतौल विभागकी महानिर्देशक कुमारी ज्योति जोशी र वाणिज्य विभागका महानिर्देशक मोतीराम सापकोटा, यस्तै विज्ञ सदस्यका रूपमा नरबहादुर एर, सदस्य सचिवमा इन्जिनियर दीपक बराल र आमन्त्रित सदस्यमा आधिकारिक ट्रेड युनियनका वीरेन्द्र बहादुर चन्द रहनु भएको छ। निगम स्रोतका अनुसार यसपटक भारतबाट पेट्रोलियम पदार्थको मूल्य दोहोरो अङ्कले बढेर आएको छ। बजारमा भरी सिलिन्डर ग्यास 14.2 किलो पठाउन थालिएसँगै खाना पकाउने ग्यासको आपूर्ति प्रणालीमा समस्या देखिएको छ। नेपाल आयल निगमले बजारको मागभन्दा बढी नै ग्यास आयात भइरहेको दावी गरे पनि उपभोक्ताहरू भने खाली सिलिन्डर बोकेर डिलरहरूमा लाइन बस्न बाध्य भएका छन्। यसअघि पनि बजारमा ग्यास अभाव चर्किएपछि आयल निगमले 2082 फागुन अन्तिमतिरबाट आधा मात्र भरिएको 7.1 किलो सिलिन्डर बेच्ने व्यवस्था मिलाएको थियो। फेरि 31 असारदेखि लागू हुने गरी निगमले सम्पूर्ण ग्यास उद्योगीहरूलाई पूरा तौलको सिलिन्डर बिक्री गर्न निर्देशन दिएको थियो। निगमको सोही निर्देशन अनुसार अहिले बजारमा पूरा तौलका सिलिन्डर गइरहेका छन्। भारतबाट ग्यासको आयात पनि पूर्ण क्षमतामा भइरहेको निगमले दावी गरेको छ, तर बजारको वास्तविक दृश्य भने निगमको दावीभन्दा ठिक उल्टो छ। टोलटोलमा रहेका ग्यास डिपोहरूमा ग्यास नपाएपछि उपभोक्ताहरू सिधै उद्योगमा धाउन थालेका छन्। बालाजु औद्योगिक क्षेत्रभित्र रहेको नेपाल ग्यास उद्योगको वितरण कक्ष बाहिर रित्तो सिलिन्डर लिएर पालो पर्खिरहेका सयौं सर्वसाधारणको लाइन लामो देख्न सकिन्छ। लाइनमा बसेका उपभोक्ताहरूको बाहिरका पसल र डिलरहरूमा ग्यास खोज्दा कतै नभेटेपछि बाध्य भएर उद्योगकै वितरण केन्द्रमा आउनु परेको गुनासो उनीहरूले गरेका हुन्। सहज रूपमा ग्यास नपाइने र डिलरहरूले रित्तो हात फर्काउने अवस्था आएपछि बजारमा कृत्रिम अभाव सिर्जना गरिएको उपभोक्ताको आरोप छ। यस विषयमा सम्बन्धित सरकारी निकायले तत्काल कडा अनुगमन गर्नुपर्ने माग उपभोक्ताहरूले गरेका छन्। पाकिस्तानको ब्रड पिक क्षेत्रमा दिवंगत नेपाली पर्वतारोही निर्मल पूर्जा लगायतको शव उद्धारमा खटिएको टोली क्याम्प 1मा सम्म झर्ने तयारी गरेको छ। उद्धार अभियानको ग्राउन्ड टिमले दिएको जानकारीका अनुसार पहिलो चरणमा हिम पहिरोमा परेर निधन भएको टोलीलाई क्याम्प 1सम्म ल्याइनेछ। त्यसपछि सोमबार जापानी क्याम्पसम्म लगिने तयारी गरिएको हो। ग्राउन्ड टिमका अनुसार मौसम र हिमालको अवस्था अनुकूल भए जापानी क्याम्पबाट हेलिकप्टर मार्फत उद्धार टोली तथा शवहरूलाई थप सुरक्षित स्थानमा सार्न सकिनेछ। दिवंगत आरोहीहरूको शव सुरक्षित रूपमा उद्धार गरी सम्मानपूर्वक स्वदेश फर्काउने टोलीले जनाएको छ। हिम पहिरोमा पूर्जासहित अन्य 10 जना बेपत्ता भएका थिए। पाकिस्तान स्थित ब्रड पिक 8047 मिटर हिमालमा गएको भीषण हिम पहिरोमा निधन भएका कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाईसहित आरोहण टोलीका सदस्यहरूको शोकमा म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले बिदा घोषणा गरेको छ। अन्नपूर्ण गाउँपालिका पूर्जाको जन्मस्थल हो। उहाँ अन्नपूर्ण गाउँपालिका 2 दाना निवासी हुनुहुन्छ। दिवंगत आरोहीहरूप्रति श्रद्धाञ्जली अर्पण तथा सम्मान स्वरूप सोमबार गाउँपालिका अन्तर्गत अत्यावश्यक सेवा बाहेकका सबै कार्यालय, वडा कार्यालय, स्वास्थ्य संस्था तथा सामुदायिक विद्यालयमा शोक बिदा दिने निर्णय गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले आइतबार सूचना जारी गर्दै पूर्जाको असामयिक निधनले गाउँपालिका परिवार, म्याग्दीवासी तथा समग्र नेपालीलाई स्तब्ध र मर्माहत बनाएको जनाइएको छ। विख्यात पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित 6 जना नेपाली आरोहीको पाकिस्तान स्थित ब्रोड पिक हिमालमा हिम पहिरोमा परी निधन भएको घटनाप्रति नेकपा एमाले गहिरो शोक व्यक्त गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले आइतबार एक शोक वक्तव्य जारी गर्दै यस दुःखद खबरले सिंगो पार्टी अत्यन्त स्तब्ध र मर्माहत भएको जनाउनु भएको हो। पाकिस्तानको ब्रोड पिक हिमालमा गएको हिम पहिरोमा परी कीर्तिमानी आरोहीहरूले ज्यान गुमाएको प्रति एमाले भनेको छ। विश्व पर्वतारोहण इतिहासमा नयाँ कीर्तिमान कायम गर्दै असम्भवलाई सम्भव बनाएर संसारलाई साहस र संकल्पको पाठ सिकाउने हाम्रा सपुतहरू आज सधैँका लागि हिमालकै काखमा लीन हुनुभएको छ। महासचिव पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। उहाँहरूको यो असामयिक र दुःखद निधनले पर्वतारोहण क्षेत्रका साथै समग्र राष्ट्रले नै आफ्ना अमूल्य राष्ट्रिय धरोहर र साहसी सन्ततिहरू गुमाएको छ। यो नेपालको पर्वतारोहण इतिहासमा एउटा स्वर्णिम अध्यायको दुःखद अन्त्य हो। 6 महिना 6 दिनमा विश्वका 8000 मिटर भन्दा अग्ला 14वटै हिमाल आरोहण गरी नेपाल र नेपालीको नाम विश्व सामु उच्च राख्न सफल भएको भन्दै एमाले राष्ट्रका लागि उनीहरूले पुर्याएको अद्वितीय योगदानको उच्च मूल्याङ्कन गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पाकिस्तानको ब्रड पिक हिम पहिरोमा ज्यान गुमाएका प्रसिद्ध आरोही निर्मल पूर्जा निम्स दाईको ख्याति पर्वतीय आरोहण समुदायमा मात्र सीमित छैन। उहाँ फिल्म प्रेमी माझ पनि उत्तिकै चर्चित हुनुहुन्छ। सन् 2021मा नेटफ्लिक्सले रिलिज गरेको उहाँ बारेको documentary 14 Peaks Nothing Is Impossible अहिले पनि उत्तिकै चर्चित छ। यो फिल्ममा पूर्जाको वास्तविक जीवनका किस्सा मात्र होइन, उहाँले 7 महिनाभित्र 8000 मिटर अग्ला संसारका शीर्ष 14 हिमाल कसरी आरोहण गर्नुभयो भन्ने प्रोजेक्ट पोसिबलको कथा पनि समेटिएको छ। रिलिज हुने बेला यो डकुमेन्ट्री संसारका कैयौं देशमा नेटफ्लिक्सको ग्लोबल ट्रेन्डिङमा थियो। समीक्षकले प्रेरणादायी भन्दै फिल्मको प्रशंसा गरेका थिए भने लाखौंले प्रेरणादायी भन्दै प्रतिक्रिया दिएका थिए। यो फिल्मपछि पूर्जाको फ्यान फलोइङ संसारभर ह्वात्तै बढ्यो भने पूर्जा सेलिब्रेटी पर्वतारोहीको रूपमा संसारभर प्रसिद्ध हुनुभएको थियो। उहाँको निधनपछि पनि फिल्म, टेलिभिजन र सङ्गीत क्षेत्रका सेलिब्रेटीले दुःख व्यक्त गर्दै पूर्जाको प्रेरणादायी यात्रा र 14 पिक्सको डकुमेन्ट्रीले आम दर्शकमाझ छरेको प्रेरणाको कुरा भनेका छन्। केही नेपाली फिल्म मेकरले त केही वर्षदेखि पूर्जासँगको सहकार्यमा फिल्म निर्माणको तयारी भइरहेको र त्यो अधुरै रहेको उल्लेख गरेका छन्। नेपाली फिल्म निर्देशक मिलन चाम्सले पूर्जासँगको सहकार्यमा भरिया दाजुभाइको कथामा फिल्म बनाउने बारे कुराकानी भएको खुलाउनु भएको हो। यस्तै बलिउड अभिनेत्री सोनम कपुरले निर्मल र उनकी पत्नी सुजी पूर्जाको फोटो सेयर गर्दै निम्स दाईको निधनमा दुःख व्यक्त गर्नुभएको हो। निम्सको निधनप्रति चर्चित हलिउड सञ्चार माध्यमले पनि समाचार कभरेज गरेका छन्। नेपालका फिल्म निर्देशक, निर्माता, कलाकार, सङ्गीतकर्मी र सेलिब्रेटीले पनि पूर्जाको निधनमा शोक व्यक्त गरेका छन्। दीपमाला ढकाल मिस नेपालको उपाधि जित्ने पहिलो गैर आवासीय नेपाली बन्नु भएको छ। रोचक के छ भने उहाँ गैर आवासीय नेपाली सङ्घ एनआरएनए को वर्तमान कार्य समितिमा हङकङबाट दोस्रो पुस्ता संयोजक पदमा कार्यरत हुनुहुन्छ। शनिबार बेलुका सम्पन्न प्रतिस्पर्धात्मक फिनालेमा ढकालले 3 राष्ट्रिय कीर्तिमान रच्नु भएको हो। पहिलो मिस नेपाल बन्ने पहिलो गैर आवासीय नेपाली। अहिलेसम्म थुप्रै गैर आवासीय नेपाली युवतीले मिस नेपालमा प्रतिस्पर्धा गरे पनि उपाधि जित्न सकेका थिएनन्। विद्यार्थी भिजामा पढ्न गएकाहरू फर्किएर मिस नेपालको उपाधि जितेको भए पनि विदेशमा स्थायी बसोबास गर्ने एनआरएनए को दोस्रो पुस्ताले उपाधि जितेको थिएन। दोस्रो कीर्तिमान मिस नेपाल आयोजक संस्था the hidden ट्रेजरसँग अनुबन्धित डायस्पोराको उपाधि पनि जितेर लगातार मिस नेपालको मुख्य उपाधि जित्नु पनि यो पहिलो पटक हो। मिस नेपालमा दीपमालाको प्रवेश मिस नेपाल हङकङको उपाधि जितेसँगै पक्का भएको हो। डायस्पोराको उपाधि जिते यता लगातार मिस नेपालकै उपाधि जितेको यो पहिलो घटना हो। तेस्रो कीर्तिमान दीपमाला ग्रान्ड फिनालेमा 4 सहविदा जित्ने पहिलो प्रतियोगी बन्नु भएको हो। यसअघि एकैजनाले यति धेरै सहविदा जितेका थिएनन्। सार्वजनिक बिदाको दिनमा समेत राहदानी पासपोर्ट विभागमा राहदानी बनाउनेको भिड लागेको छ। दक्षिण कोरियामा रोजगारी अनुमति पत्र इपिएसको आवेदनको लागि विभागमा ई पासपोर्ट बनाउने सेवाग्राहीको भिड लागेको हो। विभागले सेवाग्राहीको चापलाई मध्यनजर गरेर सार्वजनिक बिदाको दिनमा समेत पासपोर्ट वितरण गर्ने व्यवस्था मिलाएको छ। विभागले शनिबार र आइतबार सार्वजनिक बिदाको दिनमा समेत बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म राहदानी सेवा दिने व्यवस्था गरेको जनाएको छ। आइतबार बिहानैदेखि राहदानी लिने सेवाग्राहीहरूको विभागमा भिड लागेको हो। विभागमा राहदानी बनाउन गएका सेवाग्राहीहरूले समयमा नै राहदानी पाउन नसकेको गुनासो गरेका छन्। विभागले राहदानी सेवा प्रवाहलाई सहज बनाएको दावी गरे पनि सेवाग्राही तिलक बहादुर घरती मगरले भने फास्ट ट्र्याक सेवा प्रभावकारी नभएको गुनासो गर्नुभएको हो। इपिएस परीक्षाका लागि राहदानी बनाउन रोल्पादेखि काठमाडौँ आएको एक साताभन्दा बढी भइसक्दा पनि राहदानी नपाएको उहाँको गुनासो छ। उहाँले सुरुमा आवेदन दिन नै वेबसाइट नखुलेर मुस्किल परेको बताउनु भएको थियो। आवेदन दिएपछि 3 दिनमा राहदानी तयार हुने र एसएमएस आउने भए पनि अहिलेसम्म कुनै सन्देश नआएको उहाँको गुनासो छ। कैलाली र कपिलवस्तुमा गैराती भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। कैलालीको धनगढी उपमहानगरपालिका 8 सेतो पुल नजिक गैराती करिब 11 बजे से 6 प 9768 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको हो। मोटरसाइकलमा पछाडि सवार धनगढी 6 की 28 वर्षीय सम्झना चौधरीको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा गैराती नै मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै गरी मोटरसाइकल चालक कैलालीकै गोदावरी नगरपालिका 8 का 36 वर्षीय विनोद चौधरी घाइते हुनुभएको छ।
लुटपाटमा संलग्न व्यक्तिलाई प्रहरीले गोली चलाएर पक्राउ गरेको छ। पक्राउ पर्नेमा कर्मा तामाङ नाम गरेका व्यक्ति छन्। बुढा लीलकण्ठ नगरपालिका 13 चुनीखेलबाट सिक्री लुटी उनी फरार भएका थिए। शनिबार राति 10:30 बजेतिर पक्राउ गर्न खोज्दा प्रहरीलाई नै खुकुरी आक्रमणको प्रयास भएको प्रहरीले जनाएको छ। प्रहरीले 3 राउन्ड गोली चलाएर उनलाई पक्राउ गरेको दावी गरेको छ। थाइल्याण्डबाट 11 किलो गाँजा बोकेर आएका 3 भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा भारतको पन्जाब घर भएका 30 वर्षीय सोनी, सोही ठाउँका 23 वर्षीय जागरूप सिंह र हरियाणाका 22 वर्षीय साहिल रहेका छन्। उनीहरूलाई लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले पक्राउ गरेको हो। शनिबार राति क्याथे प्यासिफिक एयरवेजको उडान मार्फत 2 भारतीय थाइल्याण्डबाट हङकङ हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आएका थिए। झापामा लागु औषध खैरो हिरोइन सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सुनसरीको इटहरी उपमहानगरपालिका 10 तरहराका 34 वर्षीय बुद्ध राई, मोरङको मिक्लाजुङ गाउँपालिका 2 की 23 वर्षीय रोमी लिम्बू र झापाको दमक नगरपालिका 7 का 22 वर्षीय करण मल्लिक रहेका छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय दमकको टोलीले पक्राउ गरेको हो। बजारमा उपभोक्तालाई ठग्ने गरी नक्कली र गुणस्तरहीन उत्पादनको बिकबिकी बढेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यस्ता गतिविधिमाथि कडा निगरानी र कारवाही सुरु गरेको छ। उपभोक्ताको स्वास्थ्य र अधिकारमै गम्भीर असर पर्ने गरी भइरहेको यस्तो अवैध काम रोक्न मन्त्रालयले शून्य सहनशीलताको नीति अपनाएको बताएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनका क्रममा 100 भन्दा बढी शंकास्पद नक्कली उत्पादनहरू नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका ती सामग्रीहरू सक्कली हुन् वा नक्कली भनेर यकिन गर्न प्रयोगशालामा परीक्षण भइरहेको मन्त्रालयले जनाएको छ। प्रहरीले चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 10 बाट तास खेलिरहेको अवस्थामा 11 जनालाई पक्राउ गरेको छ। शनिबार बेलुका अष्टभुजा पेट्रोल पम्पको पछाडि रहेको तनहुँ घर भएका कमल बहादुर नेउपानेले सञ्चालन गरेको विकल्प खाजा घरमा जुवा खेल्दै गरेको अवस्थामा जुवाडेहरू पक्राउ परेका हुन्। जुवा खालबाट 71,515 रुपियाँ नगद बरामद गरिएको चितवनका एसपी रामेश्वर पौडेलले बताउनु भएको हो। पक्राउ पर्नेमा कणेल चोक बस्ने 40 वर्षका मनोज पौडेल सहितका आरोपीहरू रहेका छन्। पौडेल रासपाका चितवन जिल्ला कमिटी सदस्य हुन्। पक्राउ पर्नेमा पौडेल सहित खाजाघर सञ्चालक कमल बहादुर नेउपाने, भरतपुर 7 बस्ने ध्रुव कोइराला, भरतपुर 9 बस्ने रविन काफले, सुरेश खनाल, चिरन तिवारी, मनोज सुवेदी, रविन्द्र गिरी, नवीन जोशी, अमित कोइराला र 50 वर्षीय मोती शर्मा रहेका छन्। आइतबार सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन सुनको मूल्य प्रति तोला 1800 रुपियाँ र चाँदीको 45 रुपियाँ घटेको हो। महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,83,200 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,85,000 रुपियाँ रहेको थियो। गत आइतबार सुनको भाउ 2,87,100 रुपियाँ रहेको थियो। चाँदीको मूल्य अघिल्लो दिन 4,360 रुपियाँ रहेकोमा आज 45 रुपियाँ घटेसँगै 4,315 रुपियाँमा झरेको छ। गत आइतबार चाँदीको भाउ 4,410 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। पेरुको नाजका सहर नजिक शनिबार युरोपेली पर्यटक बोकेको एउटा विमान दुर्घटनाग्रस्त हुँदा 13 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। उक्त विमान प्रसिद्ध लाजका लाइन्सको दृश्य अवलोकन गराउन उडिरहेको थियो। नाजका नगरपालिकाका अनुसार विमान नजिकैको इलाका सहरबाट उडेको थियो। पेरु भियाली कम्पनी रोडियानद्वारा सञ्चालित उक्त विमानले विगत 14 वर्षदेखि सेसेना ग्रान्ड क्याराभान विमान मार्फत नाजका लाइन्समाथि दृश्य अवलोकन उडान सञ्चालन गर्दै आएको कम्पनीले जनाएको छ। नाजका लाइन्स पेरुका प्राचीन बासिन्दाले मरुभूमिमा कुदेर बनाएका विशाल भूचित्रहरूको समूह हो। जनावरका आकृतिमा रहेका यी भूचित्रहरू विमान वा विशेष दृश्यावलोकन टावरबाट मात्र स्पष्ट रूपमा देख्न सकिन्थ्यो। पेरुको यातायात मन्त्रालयका अनुसार दुर्घटनामा 18 देखि 54 वर्ष उमेर समूहका 7 इटालियन, 52 वर्षका 2 स्पेनी तथा 77 र 78 वर्षका 2 जर्मन नागरिकको मृत्यु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि गर्ने भनिएको ठूलो सैन्य हमला तत्कालका लागि रद्द गरिएको घोषणा गर्नुभएको छ। इरान तथा मध्य पूर्वका सैन्य देशहरूबाट आएको आग्रह र दुवै पक्षबीच सम्झौताको प्रारम्भिक नमुनाका सहमति जुटेपछि हमला रोकिएको ट्रम्पले जनाउनु भएको हो। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत ट्रम्पले अमेरिका दोस्रो विश्वयुद्ध पछिकै ठूलो सैन्य शक्ति सहित इरान विरुद्ध आक्रमण गर्न पूर्ण रूपमा तयार रहेको तर कूटनीतिक सहमतिका लागि पछि हटेको बताउनु भएको हो। इरान र मध्य पूर्वका अन्य देशहरूले हामीलाई हमला रोक्न आग्रह गरेका छन्, किनकि सम्झौताको ढाँचामा सहमति भइसकेको छ। यसमा हर्मुज स्ट्रेट तत्काल र पूर्ण रूपमा खोल्ने तथा इरानको आणविक खतरा अन्त्य गर्ने विषय समावेश छन्, ट्रम्पले लेख्नु भएको हो।
लेबनानी राष्ट्रपति जोसेफ आउनले दक्षिण लेबनानमा इजरायलद्वारा गराइएका शक्तिशाली विस्फोटकहरूले विद्यमान फ्रेमवर्क सम्झौताको कार्यान्वयनमा गम्भीर अवरोध सिर्जना गरेको बताउनु भएको छ। रोममा आयोजना हुन लागेको त्रिपक्षीय बैठकको पूर्व सन्ध्यामा भएका यी आक्रमणहरूले कूटनीतिक वार्तालाई जोखिममा पारेको उहाँको ठहर छ। शुक्रबार एक आधिकारिक वक्तव्य जारी गर्दै राष्ट्रपति आउनले भन्नुभयो, त्रिपक्षीय फ्रेमवर्क कार्यान्वयनका विषयमा छलफल गर्न रोममा तय भएको सत्रको ठिक अगाडि यी आक्रमणहरू हुनुले नकारात्मक सन्देश प्रवाह गरेको छ। यसले स्थिरता सुदृढ गर्ने उद्देश्यले भइरहेका अन्तर्राष्ट्रिय प्रयासहरूलाई कमजोर बनाएको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले मध्यपूर्वका सबै मोर्चाहरूमा जारी युद्ध तत्काल रोक्न आह्वान गर्नुभएको छ। खाडी क्षेत्रमा सैन्य तनाव बढेको 6 महिना पुग्नै लाग्दा क्षेत्रीय द्वन्द्वका रूपमा सुरु भएको यो संकटले अहिले विश्वव्यापी अस्थिरता निम्त्याइरहेको उहाँले चेतावनी दिनुभएको हो। शुक्रबार आयोजित कार्यक्रममा बोल्दै महासचिव गुटेरेसले हर्मोज जलसन्धिबाट हुने व्यापार धराशायी भएको र ऊर्जा बजारमा व्यापक उथल पुथल भएको उल्लेख गर्नुभएको हो। द्वन्द्वकै कारण खाद्य सामग्री र प्रमुख रासायनिक मलको मूल्यमा भारी वृद्धि भएको तथा आपूर्ति श्रृङ्खला अवरुद्ध बनेको उहाँको भनाइ थियो। रुसको राजधानी मस्को स्थित एक रेस्टुरेन्टमा भएको बम विस्फोटमा परी 3 जनाको मृत्यु भएको छ भने अन्य 21 जना घाइते भएका छन्। रुसको राष्ट्रिय आतंकवाद विरोधी समिति एनएसीले शनिबार यस घटनाको पुष्टि गरेको हो। एनएसीका अनुसार मध्य मस्को केन्द्र स्क्वायर नजिकै अवधिमा अवस्थित एक रेस्टुरेन्टमा एक महिलाले घरेलु विस्फोटक उपकरण आईईडी लैजाने प्रयास गरेकी थिइन्। ती महिलाले रेस्टुरेन्टभित्र छिर्न खोज्दा उक्त उपकरण विस्फोट भएको र उनको घटनास्थलमै मृत्यु भएको थियो। म्यानमारको इयारबाडी क्षेत्रमा पर्ने नबाउन नदीको तटबन्ध फुट्दा 1333 घरधुरीका कुल 6747 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। लेमेथेना टाउनसिप प्रशासन टोलीले शनिबार यसबारे जानकारी दिएको हो। प्रशासनका अनुसार गत बिहिबार स्यान्ड बोइल्स बालुवाको उफान र जमिन भाँसिएका कारण तटबन्ध फुटेको थियो। यस घटनामा हालसम्म कुनै मानवीय हताहती वा घाइते भएको विवरण प्राप्त नभएको अधिकारीहरूले उल्लेख गरेका छन्। तटबन्ध फुटेपछि प्रभावित बनेका बासिन्दाहरूलाई विभिन्न राहत शिविरहरूमा सारिएको छ। अब खेल प्रसंग। नेपाली राष्ट्रिय फुटबल टोलीका सदस्य मनिष डाङ्गीले नेपाली फुटबल माथिको प्रतिबन्ध हटाउन सम्बन्धित निकायसँग आग्रह गर्नुभएको छ। डाङ्गीले सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत राष्ट्रका लागि खेल्नु केवल खेल मात्र नभई गौरव, पहिचान र सम्मानको विषय भएको उल्लेख गर्नुभएको हो। राष्ट्रका लागि खेल्नु भनेको केवल एउटा खेल मात्र होइन, यो गौरव, पहिचान र सम्मानको विषय हो। खेलाडीका रूपमा हामी वर्षभरि यही लक्ष्यका लागि मेहनत गर्छौं। हामीलाई हाम्रो झण्डा, हाम्रो जनता र हाम्रा सपनाहरूको प्रतिनिधित्व गर्ने अवसर दियोस्, उहाँले लेख्नु भएको हो। उहाँले नेपालमा फुटबलको अस्तित्व जोगाउनुको साथै यसको विकास र उन्नति हुनुपर्नेमा जोड दिनुभएको थियो। पहिलो पल्ट सबैभन्दा ठूलो प्रतियोगितामा प्रतिस्पर्धा गर्न लागेका नेपालका स्केटिङ खेलाडी आगामी 20औं एसियन गेम्सको तयारीमा जोड्दा निकै उत्साहित छन्। नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपमा 74वटा खेल संघहरू आधिकारिक रूपमा दर्ता छन्। आगामी एसियन गेम्समा 43वटा खेल विधामा प्रतिस्पर्धा हुने भए पनि नेपालले 22वटा खेलमा मात्र चुनौती प्रस्तुत गर्दैछ। एसियन गेम्स खेल्नु हरेक खेलाडीको सपना हुन्छ, तर सीमितले मात्र यो अवसर पाउँदैछन्। त्यस्तै अवसर प्राप्त गर्ने मध्ये एक स्केटिङ पनि हो। पछिल्ला समय यो खेल युवाहरूमा निकै लोकप्रिय बन्दै गएको छ। बालबालिकाहरू पनि यो खेलप्रति आकर्षित हुन थालेपछि व्यावसायिक रूपमा स्केट पार्कहरू पनि धेरैवटा स्थापना भइरहेका छन्। लामो समयदेखि स्केटिङ खेल खेलिँदै आए पनि संस्थागत रूपमा यसको विकास सुरु भएको धेरै भएको छैन। यही अवसरलाई नेपालका दुई स्केटिङ खेलाडी गजेन्द्र बर्देवा र शरद कुमार राई गुमाउन चाहँदैनन्। आगामी सेप्टेम्बरमा हुने एसियन गेम्समा उत्कृष्ट प्रदर्शन गर्दै आगामी पुस्तालाई समेत प्रोत्साहित गर्ने उनीहरूको लक्ष्य रहेको छ। पोलिस स्टार फरवार्ड रोबर्ट लेभान्डोस्कीले मेजर लिग सकर एमएलएसमा पहिलो गोल गर्दै 2 गोलको योगदान दिलाउनु भएको थियो। शनिबार राति भएको खेलमा लेभान्डोस्कीले 2 गोलको मद्दतमा सिकागो फायर एफसीले चार्लोट एफसीलाई 2-1 पराजित गरेको हो। घरेलु मैदानमा उहाँको यो पहिलो खेल पनि थियो। खेलको 18 मिनटमा पेप बिएलले गोल गर्दै चार्लोटलाई अग्रता दिलाउनु भएको थियो, तर त्यसको 93 सेकेन्ड पछि नै सिकागोले बराबरी गोल फर्कायो। जोनाथन बाम्बाको क्रसलाई फिलिप जिन्कारोगोले लेभान्डोस्की तर्फ मिलाइदिएपछि उहाँले बक्स बाहिरबाट उत्कृष्ट प्रहार गर्दै एमएलएस करियरको पहिलो गोल गर्नुभएको हो। 68औं मिनटमा लेभान्डोस्कीले व्यक्तिगत दोस्रो गोल गर्नुभएको हो। 25 भन्दा बढी पास आदान प्रदानपछि एन्ड्रू गुटम्यानले क्रसलाई रोबिन लोडको मिलाइदिएपछि लेभान्डोस्कीले पेनाल्टी क्षेत्रभित्रबाट चिप प्रहार गर्दै बललाई जाली चुमाउनु भएको थियो।
इङ्ग्लिस क्लब चेल्सीले अनुभवी फरवार्ड ड्यानी वेलबेकलाई अनुबन्धन गरेको छ। 35 वर्षीय वेलबेक प्रिमियर लिग क्लब ब्राइटनबाट 2 वर्षको सम्झौता स्ट्यामफोर्ड ब्रिज पुग्नु भएको हो। दुवै क्लबले स्थानान्तरण रकम भने सार्वजनिक गरेका छैनन्। गत सिजन वेलबेकले ब्राइटनका लागि 37 लिग खेलमा व्यक्तिगत करियरकै उत्कृष्ट 13 गोल गर्नुभएको थियो। प्रिमियर लिगमा उहाँभन्दा बढी गोल गर्ने इङ्ग्लिस खेलाडी 3 जना मात्र थिए। यो सँगै उहाँ यो सिजन चेल्सीको तेस्रो नयाँ अनुबन्धन बन्नु भएको छ। यसअघि चेल्सीले एस्टन भिल्लाबाट मोर्गन रोजर्स र एटलान्टाबाट मार्को पालेस्ट्रालाई भित्राएको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।